Hello guys, welcome back to my YouTube channel. Introduction पनि के दिइराख्नु होइन, हामी टपिक चाहिँ हामी एन्टरप्रेन्योर भन्ने टपिकमै गो थ्रु गरिरहेको थियौँ। हामी धेरैवटा टपिकहरू अलरेडी नै स्टडी गरिसकिसकेको छौँ होइन। रिसेन्टली हामीले अन्टरप्रेन्योर मोटिभेसन होइन, स्मल बिजनेस र अन्टरप्रेन्योरसिपको डिफ्रेन्स के हो, अन्टरप्रेन्योर, अनर र म्यानेजरको डिफ्रेन्स के हो, यस्तो यस्तो टपिकहरू चाहिँ स्टडी गरेको छौँ। आज भनेको चाहिँ हामीले धेरै अन्टरप्रेन्योर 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 गऱ्यौँ होइन। अन्टरप्रेन्योर प्रोसेस भनेको चाहिँ के हो त होइन, how idea comes into the final product भनेर चाहिँ आज बुझौँ होइन। फर्स्ट स्टेप नम्बर 1 चाहिँ हामीले कहिले नभुल्नुपर्ने idea generation, finding a new business idea। फर्स्टमा आइडिया त आउनु पऱ्यो नि त कुनै प्रडक्टमा ल्याउनलाई होइन, आइडिया। त्यस पछाडि फिजिबिलिटी स्टडी, त्यो आइडिया पोसिबल छ त, checking whether the idea works, त्यो आइडिया पोसिबल छ, हामीले गर्न सक्छौँ त होइन, हो त्यो कुरा भयो। अर्को भनेको business planning, proper business planning गर्ने। अब त्यो अपरेसनल प्लानिङ भयो, फाइनेन्सियल प्लानिङ भयो, के भन्छ एरियाको सर्वे गरेर हुन्छ होइन, कस्तो खालको बिजनेसहरू चाहिँ यहाँनिर के भन्छ सस्टेन गरिरहेको छ, मतलब कस्तो खालको आइडियाजहरू चाहिँ लेटेस्ट इन इयर्समा नयाँ नयाँ इमर्ज भइरहेको छ, हो त्यस्तो कुराहरू सबै प्लानिङ गर्ने कि सबै रिसर्च गर्ने होइन। अनि त्यस पछाडि भयो रिसोर्स एरेन्जमेन्ट। अब रिसोर्स भनेको मेन मसिन एभ्रिथिङ क्या, फाइनेन्स, सब खालको रिसोर्सेसहरू लिएर आउनु पऱ्यो, रिसोर्सको अरेन्जमेन्ट गर्नु पऱ्यो। त्यस पछाडि हुन्छ business launch, starting a venture, venture start गर्ने। त्यस पछाडि हुन्छ ग्रोथ एन्ड इम्प्रुभमेन्ट होइन। फर्स्टमा एउटा आइडिया जेनेरेट हुन्छ, मेरो दिमागमा एउटा आइडिया आउँछ म यसो गर्छु भनेर, त्यस पछाडि आइडिया पोसिबल छ त भनेर फिजिबिलिटी स्टडी गरिन्छ, त्यस पछाडि प्रपर प्लानिङ गरिन्छ, त्यस पछाडि रिसोर्स एलोकेट गर्नु पऱ्यो। प्लानिङमा गरेर त मेरो आइडिया टप्लक्क मेरो आँखा अगाडि त आउँदैन, रिसोर्स पनि त एरेन्ज गर्नु पऱ्यो नि त, रिसोर्स एरेन्ज गरिन्छ। त्यस पछाडि ल मेरो आइडियाको लन्च गरिन्छ होइन। लन्च गरिसकेपछि मेरो आइडिया बिस्तारै मार्केटमा आउँछ, उसलाई 5 वर्ष 10 वर्ष लाग्ला होइन, एउटा ग्रोथ र इम्प्रुभमेन्टको बाटोतिर जान्छ होइन। त्यो भने कि अन्टरप्रेन्योर प्रोसेसको यति हामीले जान्नै पर्ने बुझ्नै पर्ने छवटा प्रोसेस भनेको चाहिँ यही हो होइन। अब ल हजुरहरूलाई डेफिनेसन पनि सोध्ला नि त पछि, डेफिनेसन चाहिँ के राख्दा त बेटर भनेर मैले चाहिँ एउटा डेफिनेसन गो थ्रु गरेको छु। होप हजुरहरूलाई पनि यो सजिलै लाग्छ होला। मैले चाहिँ अब धेरैवटा डेफिनेसन हुन्छ, यो चाहिँ मलाई अलिकति सजिलो लागेर मैले यो चाहिँ डेफिनेसन चाहिँ हजुरहरू सामु ल्याउँदैछु होइन। डेफिनेसन चाहिँ यस्तो छ, entrepreneur process is the step by step procedure through which a person identifies a business opportunity, plans a business, arrange resources, start the volume and works for growth। त्यही हो क्या, जुन प्रोसेस छ नि हो त्यसलाई वर्डमा लेख्ने हो क्या। Entrepreneur process is the step by step procedure through which a person identifies a business opportunity होइन, फिजिबिलिटी स्टडी गर्छ भनेर थपिदिनु यतापट्टि, plans for the business, arrange the resources, launch the business and work for growth and improvement। यसरी हजुरहरूको डेफिनेसनमै हजुरहरूले पोइन्ट देख्नुहुन्छ। पोइन्टलाई एक्सप्लेन गर्ने त हजुरहरूलाई आइ नै हाल्छ, त्यो त मैले भन्ने कुरा पनि हुँदैन होइन। त्यही हो, मैले भन्दा भन्दै कति कुरा भनिसकेको हुन्छु होइन। हो त्यसलाई नै ठ्याक्कै क्याच गर्ने, जिस्ट क्याच गर्नु भने तपाईँले जस्तो इक्जाममा पनि गएर राम्रो स्कोर ल्याउन सक्नुहुन्छ होइन। आजको लागि चाहिँ यति नै। I will come with new topic and thank you. Comment गर्नु होला केही कुरा बुझ्नु भएन भने, हो त्यो रिलेटेड भिडियोज पनि म लिएर आउने नै छु। हस्, बाई बाई।